सेवारो, नमस्ते, hello, welcome back to my channel अनि भ्लग। आजको मेरो बिहानको खाजा चाहिँ के के छ भनेर देखाउन चाहन्छु र के के खाँदैछु भनेर पनि त्यो देखाउन चाहन्छु। तपाईहरु सबैले बिहानको खाजा खाइसक्नु भयो होला हैन? अब बिहानको खाजासँगै दिनको सुरुवात गर्नेछु। आजको मेरो बिहानको खाजा मकै भटमास, त्यस पछाडि यो बजारे खानेकुरा, अनि यो बदामको पोको, त्यस पछाडि यो बिस्कुट हुनेछ। अब यतिमा खाइसक्छु सक्दिनँ त्यो ठाउँमै छ, तर यसलाई म भरपुर खाने कोसिस चाहिँ गर्छु, मजाले खाने कोसिस गर्छु। तपाईहरु पनि आउनुहोस् ल। यो चाहिँ भदौरे मकै र भटमास हो, अत्यन्तै मनपर्छ यो भदौरे मकै र भटमासको लागि चाहिँ राकेश भाइलाई धेरै धेरै धन्यवाद, राकेश भाइको परिवारलाई धन्यवाद भन्न चाहन्छु, किनभने यत्रो धेरै मेहनत गरेर यहाँसम्म उहाँको परिवारले राकेश भाइलाई पठाइदिनु भएको हो र राकेश भाइले मलाई दिनुभएको हो। मलाई साह्रै मनपर्ने, गाउँघरमा हुँदाखेरि पनि म चाहिँ अत्यन्तै खाने यो चिज चाहिँ अर्ग्यानिक चिज बहुत रुचाउने मान्छे हो, त्यही भएर अब चाहिँ खान्छु ल। पहिला चाहिँ मकै भटमासै खानु पर्यो, मकै भटमास पछाडि अरू सुरुवात गर्छु। ल लिनुहोस् मकै भटमास तपाईहरुको लागि। दामी छ मकै भटमासमा यो लगाएर खानु पर्यो। मलाई त यति भए पुग्छ जस्तो छ है, यति भए पुग्छ जस्तो छ। दामी छ, मिठो। अनि तपाईहरुलाई कतिको मनपर्छ यो मकै भटमास, कमेन्ट गर्नुहोस् ल। दामी छ, अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या। मैले यो जुसलाई चाहिँ कपमा लाएर खाने कोसिस गरेको थिएँ, यति यतिकै होस् भनेर। आज कता कता गाउँतिरै छु जस्तो लागिरहेको छ, गाउँघरतिरै भएको अनुभव भइरहेछ। विशेष गरी यो मकै भटमास खाइरहँदाखेरि चाहिँ पहिले पहिले म सानो छँदाखेरि स्कुले जिन्दगीमा विशेष गरी मेरो आमालाई सम्झन चाहन्छु म यतिखेर। स्कुले जिन्दगीमा आमाले जहिले टाइममै मकै अनि कहिलेकाहीँ भटमास हुँदाखेरि भटमास यति टाइम टाइममा बनाएर राखिदिनुहुन्थ्यो मेरो आमाले। म मेरो आमालाई धेरै सम्झिन चाहन्छु। सायद संसारमा त कसलाई सम्झिन्छस् पहिलोचोटि, त कसलाई सबैभन्दा धेरै माया गर्छस् भनौँ भने म मेरो आमालाई नै सबैभन्दा धेरै माया गर्छु र मेरो आमालाई नै सम्झन चाहन्छु। तर अफसोस मेरो आमा यतिखेर हुनुहुन्न। म त्यही भएर भगवान्लाई पनि म कहिले पनि माफी दिने छैन, किनभने मेरो आमालाई पहिल्यै लानुको सट्टा मलाई लगेको भए हुन्थ्यो नि त। किनभने मेरो आमालाई त मैले अझै धेरै खुसीहरू दिन बाँकी थियो। मेरो जिन्दगी त केही पनि थिएन, मेरो जिन्दगी केही पनि होइन। तर पनि म यो विषयमा चाहिँ भगवान्लाई कहिले पनि माफी दिन्न। प्रकृतिको नियम त हो, तर पनि मेरो आमालाई लगेर ठुलो गल्ती गरेको छ। अनि त्यसरी बनाइदिनु हुन्थ्यो। अब स्कुल लाइफ त स्कुलदेखि आउनु बित्तिकै कस्तो भोक लागेको हुन्थ्यो होइन, त्यो आएर खाइन्थ्यो। तपाईँहरूको स्कुले जिन्दगी चाहिँ कस्तो थियो थोरै कमेन्टमा मेन्सन गर्नुहोस् ल। अनि अब स्कुलदेखि आउँदाखेरि बाटोमा कसको घर हुन्थ्यो, के के फलफुलहरू हुन्थ्यो, स्पेसली भदौ, साउन भदौको महिनामा चाहिँ काँक्राहरू पाइन्थ्यो नि त। काँक्राहरू नास्पातीहरू बहुत खाइन्थ्यो चोरेर। अनि हाम्रो चाहिँ स्कुलदेखि आउने बाटोमा चाहिँ धेरै घरहरू हुनुहुन्थ्यो, घरहरू हुनुहुन्थ्यो अरे, घरहरू थियो। अनि नास्पातीहरू एकदम फल्ने हाम्रोतिर चाहिँ यत्रो यत्रो हुने नास्पातीहरू धेरै खाइन्थ्यो। अनि म यति बेला मेरो स्कुल लाइफमा हामीले सँगै पढेको साथीहरूलाई पनि सम्झन चाहन्छु। विशेष गरी अब अहिले त एक दुईजना केटाहरूले त चिन्दैनन् हौ। पहिला सानोमा बहुत झगडा झगडा गरेर हिँडेको केटाहरूमा होइन। अनि पहिला केटाहरू सानो थियो, अब हामी त ठुल्ठुलो हुँदैखेरि पढेको। अहिले त केटाहरूको छैन, दारी जुङ्गा आएर अब पुरै हामीभन्दा बुढो जस्तो भएको भयो त केटाहरू त, चिन्दैनन् तर केटाहरूले अहिले। तर पनि खुसी लाग्छ अझै पनि हामी शिशु क्लासदेखि 10सम्म पढेको केही साथीभाइहरूसँग चाहिँ मेरो सम्पर्क छ, उनीहरूले चाहिँ चिन्छन्। केही साथीहरू चाहिँ छैन सम्पर्कमा, चिन्दैनन् उनीहरूले चाहिँ।
कतिपयले बिहे गरिसकेका, कतिपयले बिहे नै गरेका छैन अझै। कति 2070मा हामीले एसएलसी दिएको, 80 11 वर्षमा पनि अझै बिहे गरेको छैन भनेपछि उनीहरू त सासामै पढेको हो नि त, त्यही भएर पनि हो। तर बब्बाल भयो आजको यो मेरो खाजा चाहिँ, सबै कुरो मिक्स भयो कि दामी भयो। अनि अब यो मेरो तपाईँहरू जति पनि सब्सक्राइबर्सहरू हुनुहुन्छ तपाईँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। मेरो भिडियोको क्वालिटीहरू भने जस्तो नभए पनि तपाईँहरूले आजसम्म माया गरेर मन पराइदिएर यहाँसम्म ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ भनौँ न। यस्तो छ, दामी छ। म त कुरा कुरैमै यति धेरै खाइसकेको छु। अब यो बिस्कुट त जानै नजाने भयो, यो र यो गयो, अब यो पनि भरे खान्छु। अघाएँ, अघाइ पो गयो यो त। अछिनको हालत त्यस्तो छ, सिराकहरू केही पट्याएको छैन। यता भाइ राकेश भाइ ड्युटी जानुभयो, यो बेडको साथी चाहिँ घर गएको छ। यस्तो छ मेरो हालत। यसले चाहिँ चियाको काम गरौँ क्या, ठ्याक्कै चियाको काम। तपाईँहरूलाई पनि खाउँ खाउँ लागेको होला नि, आउनुहोस्, तपाईँहरूको लागि पनि राखिदिन्छु यो। अब जान्छु ल, कुराकानी गर्दै गरौँला, भेट्दै गरौँला ल। सब्सक्राइब माया चाहिँ नगरिदिनु, ए मार्नु नमार्नु होला, सब्सक्राइब लाइक सेयर चाहिँ गर्नु होला ल।